नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले फोन र इन्टरनेटमा बोलिने अङ्ग्रेजी वाक्यहरूको अभ्यास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले पनि अभ्यास गर्नुहोला। सुरु गरौँ आजको क्लास। Let's begin. पहिलो वाक्य रहेको छ एकदमै सजिलो, मेरो फोन चलेको छैन। मेरो फोन चलेको छैन भन्नुपर्दा my phone is not working. My phone is not working. मेरो फोन चलेको छैन। My phone is not working. Battery कम छ। ब्याट्री कम छ भन्नुपर्दा the battery is low. The battery is low. Battery कम छ। The battery is low. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया आफ्नो फोन चार्ज गर्नुहोस्। कृपया आफ्नो फोन चार्ज गर्नुहोस् भन्नुपर्दा please charge your phone. Please charge your phone. कृपया आफ्नो फोन चार्ज गर्नुहोस्। Please charge your phone. मलाई चार्जर चाहिन्छ। मलाई चार्जर चाहिन्छ भन्नुपर्दा I need a charger. I need a charger. मलाई चार्जर चाहिन्छ। I need a charger. मेरो चार्जर कहाँ छ? मेरो चार्जर कहाँ छ भनेर सोध्नुपर्दा where is my charger? Where is my charger? मेरो चार्जर कहाँ छ? Where is my charger? इन्टरनेट धेरै ढिलो छ। इन्टरनेट धेरै ढिलो छ भन्नुपर्दा the internet is very slow. The internet is very slow. इन्टरनेट धेरै ढिलो छ। The internet is very slow. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. Wifi जडान गर्नुहोस्। वाइफाई जडान गर्नुहोस् अथवा वाइफाई जोड्नुहोस् भन्नुपर्दा connect to wifi. Connect to wifi. Wifi जडान गर्नुहोस्। Connect to wifi. वाइफाईको पासवर्ड के हो? वाइफाईको पासवर्ड के हो भनेर सोध्नुपर्दा what is the wifi password? What is the wifi password? वाइफाईको password के हो? What is the wifi password? Signal कमजोर छ। सिग्नल कमजोर छ भन्नुपर्दा the signal is weak. The signal is weak. Signal कमजोर छ। The signal is weak. म तपाईँको कुरा स्पष्ट सुन्न सकिरहेको छैन। मानौ सिग्नल राम्रो नभएर तपाईँले कसैसँग फोनमा कुरा गर्दाखेरि आवाज राम्रोसँग सुन्नुभएको छैन भने तपाईँले यसरी भन्न सक्नुहुन्छ नेपालीमा, म तपाईँको कुरा स्पष्ट सुन्न सकिरहेको छैन भन्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग तपाईँले I can not hear you clearly. I can not भनेको मैले सकिरहेको छैन, हियर भनेको सुन्न, यु भनेको तपाईँलाई, क्लियरली भनेको राम्रोसँग। I can not hear you clearly. म तपाईँको कुरा स्पष्ट सुन्न सकिरहेको छैन। I can not hear you clearly. कृपया अलि ठुलो स्वरमा बोल्नुहोस्। कसैले एकदमै बिस्तारै बोलिरहेको छ र तपाईँले सुन्न सक्नुभएको छैन भने तपाईँले भन्नुहुन्छ कृपया अलि ठुलो स्वरमा बोल्नुहोस् भन्नुपर्दा please speak louder. Please speak louder. कृपया अलि ठुलो स्वरमा बोल्नुहोस्। Please speak louder. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तपाईँ मलाई पछि फोन गर्न सक्नुहुन्छ? के तपाईँ मलाई पछि फोन गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you call me later? Can you call me later? के तपाईँ मलाई पछि फोन गर्न सक्नुहुन्छ? Can you call me later? म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. मैले तपाईँको फोन उठाउन सकिनँ। मैले तपाईँको फोन उठाउन सकिनँ भन्नुपर्दा I missed your call. I missed your call. मानौ तपाईँलाई कसैले फोन गर्नुभएको रहेछ र तपाईँले थाहा नपाएर उठाउन पाउनु भएन, त्यसैले मैले तपाईँको फोन उठाउन सकिनँ भन्नुपर्दा अङ्ग्रेजीमा I missed your call. I missed your call. कृपया फेरि फोन गर्नुहोस्। कृपया फेरि फोन गर्नुहोस् भन्नुपर्दा please call again. Please call again. कृपया फेरि फोन गर्नुहोस्। Please call again. म तपाईँलाई सन्देश पठाउँछु। म तपाईँलाई सन्देश पठाउँछु भन्नुपर्दा I will text you. I will text you. म तपाईँलाई सन्देश पठाउँछु। I will text you. आफ्नो सन्देश हेर्नुहोस्। आफ्नो सन्देश हेर्नुहोस् भन्नुपर्दा check your message. Check your message. आफ्नो सन्देश हेर्नुहोस्। Check your message. मैले तपाईँलाई फोटो पठाएको छु। मेसेन्जर, वाट्सएप, इमोमा हामीले फोटो पठाउँछौँ। त्यस्तो अवस्थामा मैले तपाईँलाई फोटो पठाएको छु भन्नुपर्दा I sent you a photo. I sent you a photo. मैले तपाईँलाई फोटो पठाएको छु। I sent you a photo. के तपाईँले प्राप्त गर्नुभयो त अथवा के तपाईँले पाउनुभयो त भनेर सोध्नुपर्दा did you receive it? Did you receive it? के तपाईँले प्राप्त गर्नुभयो वा पाउनुभयो भनेर सोध्नुपर्दा did you receive it? यदि तपाईँले पाउनुभएको छ भने हो मैले पाएँ अथवा अँ मैले पाएँ भन्नुपर्दा yes I got it. Yes I got it. हो मैले पाएँ। Yes I got it. एप खोल्नुहोस्। एप भनेको त तपाईँलाई थाहा नै होला, मेसेन्जर, इमो, भाइबर यो सबै एप हुन्। त्यसैले एप खोल्नुहोस् भन्नुपर्दा open the app. Open the app. यो एप डाउनलोड गर्नुहोस्। यो एप डाउनलोड गर्नुहोस् भन्नुपर्दा डाउनलोड this application. एपको full form application. Download this app भन्दा पनि हुन्छ, डाउनलोड this application भन्दा पनि हुन्छ। यो एप डाउनलोड गर्नुहोस्। डाउनलोड this application या फिर डाउनलोड this एप। बुझ्नुभयो त साथीहरू? यो एप धेरै उपयोगी छ। यो एप धेरै उपयोगी छ भन्नुपर्दा the app is very useful. The app is very useful. यो एप धेरै उपयोगी छ। The app is very useful. आफ्नो फोन अपडेट गर्नुहोस्। आफ्नो फोन अपडेट गर्नुहोस् भन्नुपर्दा update your phone. Update your phone. आफ्नो फोन अपडेट गर्नुहोस्। Update your phone. मेरो स्क्रिन फुटेको छ। तपाईँको मोबाइलको स्क्रिन फुटेको छ भने तपाईँले मेरो स्क्रिन फुटेको छ भन्नुपर्दा my screen is broken. Broken भनेको फुटेको। मेरो स्क्रिन फुटेको छ। My screen is broken. My screen is broken. मलाई नयाँ फोन चाहिन्छ। मलाई नयाँ फोन चाहिन्छ भन्नुपर्दा I need a new phone. I need a new phone. मलाई नयाँ फोन चाहिन्छ। I need a new phone. Screenshot लिनुहोस्। स्क्रिनसट लिनुहोस् भन्नुपर्दा take a screenshot. Take a screenshot. मलाई लिङ्क पठाउनुहोस्। मलाई लिङ्क पठाउनुहोस् भन्नुपर्दा send me the link. Send me the link.
मलाई लिङ्क पठाउनुहोस्। Send me the link. आफ्नो स्थान पठाउनुहोस्। आफ्नो स्थान पठाउनुहोस् भन्नुपर्दा share your location. Share your location. आफ्नो स्थान पठाउनुहोस्। Share your location. म बाटोमा छु। मानौ तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँलाई कसैले फोन गरेर सोद्धाखेरि तपाईँले भन्नुहुन्छ म बाटोमै छु अथवा म आउँदैछु, म बाटोमै छु भन्नुपर्दा I am on my way. I am on my way. म बाटोमा छु। I am on my way. Video load हुँदैछ। भिडियो लोड हुँदैछ भन्नुपर्दा the video is loading. The video is loading. Video load हुँदैछ। The video is loading. Network चलेको छैन। नेटवर्क चलेको छैन भन्नुपर्दा the network is down. The network is down. Network चलेको छैन। आफ्नो फोन पुनः सुरु गर्नुहोस्। आफ्नो फोन पुनः सुरु गर्नुहोस् अथवा स्विच अफ गरेर खोल्नुहोस् भन्नुपर्दा restart your phone. Restart your phone. Restart your phone. Mobile data खोल्नुहोस्। मोबाइल डाटा खोल्नुहोस् भन्नुपर्दा turn on mobile data. Turn on mobile data. Mobile data खोल्नुहोस्। Turn on mobile data. Bluetooth बन्द गर्नुहोस्। ब्लुटुथ बन्द गर्नुहोस् भन्नुपर्दा turn off Bluetooth. Turn off Bluetooth. Bluetooth बन्द गर्नुहोस्। Turn off Bluetooth. मेरो नम्बर सेभ गर्नुहोस्। मेरो नम्बर सेभ गर्नुहोस् भन्नुपर्दा save my number. Save my number. मेरो नम्बर सेभ गर्नुहोस्। Save my number. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तपाईको फोन नम्बर के हो? तपाईको फोन नम्बर के हो भनेर सोध्नुपर्दा what is your phone number? What is your phone number? तपाईको फोन नम्बर के हो? What is your phone number? मैले आफ्नो पासवर्ड बिर्सिएँ। मैले आफ्नो पासवर्ड बिर्सिएँ भन्नुपर्दा I forgot my password. I forgot my password. मैले आफ्नो पासवर्ड बिर्सिएँ। I forgot my password. आफ्नो पासवर्ड रिसेट गर्नुहोस्। आफ्नो पासवर्ड रिसेट गर्नुहोस् भन्नुपर्दा reset your password. Reset your password. आफ्नो पासवर्ड रिसेट गर्नुहोस्। Reset your password. तपाईको खाता लक भएको छ। तपाईको खाता लक भएको छ भन्नुपर्दा your account is blocked. Your account is blocked. तपाईको खाता लक भएको छ। Your account is blocked. कृपया आफ्नो खाता प्रमाणित गर्नुहोस्। कृपया आफ्नो खाता प्रमाणित गर्नुहोस् भन्नुपर्दा please verify your account. Please verify your account. कृपया आफ्नो खाता प्रमाणित गर्नुहोस्। Please verify your account. म भिडियो हेरिरहेको छु। म भिडियो हेरिरहेको छु भन्नुपर्दा I am watching a video. I am watching a video. म भिडियो हेरिरहेको छु। I am watching a video. आवाज धेरै कम छ। आवाज धेरै कम छ भन्नुपर्दा the sound is too low. The sound is too low. आवाज धेरै कम छ। The sound is too low. आवाज बढाउनुहोस्। आवाज बढाउनुहोस् भन्नुपर्दा increase the volume. Increase भनेको बढाउनु। Increase the volume. आवाज बढाउनुहोस्। Increase the volume. फोन बजिरहेको छ। फोन बजिरहेको छ भन्नुपर्दा the phone is ringing. The phone is ringing. Phone बजिरहेको छ। The phone is ringing. फोन बजिरहेको छ। तपाईलाई कसैले फोन गरिरहेको छ। कसैले तपाईलाई फोन गरिरहेको छ भन्नुपर्दा someone is calling you. Someone is calling you. Someone भनेको कसैले। Someone is calling you. फोन उठाउनुहोस्। फोन उठाउनुहोस् भन्नुपर्दा answer the call. Answer the call. Phone उठाउनुहोस्। Answer the call. फोन काटिएको छ। फोन आउँदा आउँदै बज्दा बज्दै धेरै बेरसम्म बजेर फोन काटियो, त्यसैले फोन काटिएको छ भन्नुपर्दा the call has ended. The call has ended. Phone काटिएको छ। The call has ended. फोन गर्नुभएकोमा धन्यवाद। फोन गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for calling. Thank you for calling. Phone गर्नुभएकोमा धन्यवाद। Thank you for calling. मेरो फोन चलेको छैन। मेरो फोन चलेको छैन भन्नुपर्दा my phone is not working. My phone is not working. मेरो फोन चलेको छैन। My phone is not working. Battery कम छ। ब्याट्री कम छ भन्नुपर्दा the battery is low. The battery is low. Battery कम छ। The battery is low. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कृपया आफ्नो फोन चार्ज गर्नुहोस्। कृपया आफ्नो फोन चार्ज गर्नुहोस् भन्नुपर्दा please charge your phone. Please charge your phone. कृपया आफ्नो फोन चार्ज गर्नुहोस्। Please charge your phone. मलाई चार्जर चाहिन्छ। मलाई चार्जर चाहिन्छ भन्नुपर्दा I need a charger. I need a charger. मलाई चार्जर चाहिन्छ। I need a charger. मेरो चार्जर कहाँ छ? मेरो चार्जर कहाँ छ भनेर सोध्नु पर्दा where is my charger? Where is my charger? मेरो चार्जर कहाँ छ? Where is my charger? इन्टरनेट धेरै ढिलो छ। इन्टरनेट धेरै ढिलो छ भन्नुपर्दा the internet is very slow. The internet is very slow. इन्टरनेट धेरै ढिलो छ। The internet is very slow. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. Wifi जडान गर्नुहोस्। वाइफाई जडान गर्नुहोस् अथवा वाइफाई जोड्नुहोस् भन्नुपर्दा connect to wifi. Connect to wifi. Wifi जडान गर्नुहोस्। Connect to wifi. वाइफाईको पासवर्ड के हो? वाइफाईको पासवर्ड के हो भनेर सोध्नु पर्दा what is the wifi password? What is the wifi password? वाइफाईको password के हो? What is the wifi password? Signal कमजोर छ। सिग्नल कमजोर छ भन्नुपर्दा the signal is weak. The signal is weak. Signal कमजोर छ। The signal is weak. म तपाईको कुरा स्पष्ट सुन्न सकिरहेको छैन।
मानौ सिग्नल राम्रो नभएर तपाईले कसैसँग फोनमा कुरा गर्दाखेरि आवाज राम्रोसँग सुन्नुभएको छैन भने तपाईले यसरी भन्न सक्नुहुन्छ नेपालीमा, म तपाईको कुरा स्पष्ट सुन्न सकिरहेको छैन। भन्नुपर्दा अंग्रेजीमा सजिलैसँग तपाईले I cannot hear you clearly. I cannot भनेको मैले सकिरहेको छैन, हियर भनेको सुन्न, यु भनेको तपाईलाई, क्लियरली भनेको राम्रोसँग। I cannot hear you clearly. म तपाईको कुरा स्पष्ट सुन्न सकिरहेको छैन। I cannot hear you clearly. कृपया अलि ठुलो स्वरमा बोल्नुहोस्। कसैले एकदमै बिस्तारै बोलिरहेको छ र तपाईले सुन्न सक्नु भएको छैन भने तपाईले भन्नुहुन्छ कृपया अलि ठुलो स्वरमा बोल्नुहोस्। भन्नुपर्दा please speak louder. Please speak louder. कृपया अलि ठुलो स्वरमा बोल्नुहोस्। Please speak louder. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के तपाई मलाई पछि फोन गर्न सक्नुहुन्छ? के तपाई मलाई पछि फोन गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा can you call me later? Can you call me later? के तपाई मलाई पछि फोन गर्न सक्नुहुन्छ? Can you call me later? म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy right now. I am busy right now. म अहिले व्यस्त छु। I am busy right now. मैले तपाईको फोन उठाउन सकिनँ। मैले तपाईको फोन उठाउन सकिनँ भन्नुपर्दा I missed your call. I missed your call. मानौ तपाईलाई कसैले फोन गर्नुभएको रहेछ र तपाईले थाहा नपाएर उठाउन पाउनु भएन, त्यसैले मैले तपाईको फोन उठाउन सकिनँ भन्नुपर्दा अंग्रेजीमा I missed your call. I missed your call. कृपया फेरि फोन गर्नुहोस्। कृपया फेरि फोन गर्नुहोस् भन्नुपर्दा please call again. Please call again. कृपया फेरि फोन गर्नुहोस्। Please call again. म तपाईलाई सन्देश पठाउँछु। म तपाईलाई सन्देश पठाउँछु भन्नुपर्दा I will text you. I will text you. म तपाईलाई सन्देश पठाउँछु। I will text you. आफ्नो सन्देश हेर्नुहोस्। आफ्नो सन्देश हेर्नुहोस् भन्नुपर्दा check your message. Check your message. आफ्नो सन्देश हेर्नुहोस्। Check your message. मैले तपाईलाई फोटो पठाएको छु। मेसेन्जर, वाट्सएप, इमोमा हामीले फोटो पठाउँछौँ, त्यस्तो अवस्थामा मैले तपाईलाई फोटो पठाएको छु भन्नुपर्दा I sent you a photo. I sent you a photo. मैले तपाईलाई फोटो पठाएको छु। I sent you a photo. के तपाईले प्राप्त गर्नुभयो त अथवा के तपाईले पाउनुभयो त भनेर सोध्नुपर्दा did you receive it? Did you receive it? के तपाईले प्राप्त गर्नुभयो वा पाउनुभयो भनेर सोध्नुपर्दा did you receive it? यदि तपाईले पाउनुभएको छ भने हो मैले पाएँ अथवा अँ मैले पाएँ भन्नुपर्दा yes I got it. Yes I got it. हो मैले पाएँ। Yes I got it. App खोल्नुहोस्। एप भनेको त तपाईलाई थाहा नै होला, मेसेन्जर, इमो, भाइबर यो सबै एप हुन्। त्यसैले एप खोल्नुहोस् भन्नुपर्दा open the app. Open the app. यो एप डाउनलोड गर्नुहोस्। यो एप डाउनलोड गर्नुहोस् भन्नुपर्दा डाउनलोड this application. एपको full form application. Download this app भन्दा पनि हुन्छ, डाउनलोड this application भन्दा पनि हुन्छ। यो एप डाउनलोड गर्नुहोस्। डाउनलोड this application या फिर डाउनलोड this app. बुझ्नुभयो त साथीहरू? यो एप धेरै उपयोगी छ। यो एप धेरै उपयोगी छ भन्नुपर्दा the app is very useful.
The app is very useful. यो एप धेरै उपयोगी छ। The app is very useful. आफ्नो फोन अपडेट गर्नुहोस्। आफ्नो फोन अपडेट गर्नुहोस् भन्नुपर्दा update your phone. Update your phone. आफ्नो फोन अपडेट गर्नुहोस्। Update your phone. मेरो स्क्रिन फुटेको छ। तपाईको मोबाइलको स्क्रिन फुटेको छ भने तपाईले मेरो स्क्रिन फुटेको छ भन्नुपर्दा my screen is broken. Broken भनेको फुटेको। मेरो स्क्रिन फुटेको छ। My screen is broken. My screen is broken. मलाई नयाँ फोन चाहिन्छ। मलाई नयाँ फोन चाहिन्छ भन्नुपर्दा I need a new phone. I need a new phone. मलाई नयाँ फोन चाहिन्छ। I need a new phone. Screenshot लिनुहोस्। स्क्रिनसट लिनुहोस् भन्नुपर्दा take a screenshot. Take a screenshot. मलाई लिङ्क पठाउनुहोस्। मलाई लिङ्क पठाउनुहोस् भन्नुपर्दा send me the link. Send me the link. मलाई लिङ्क पठाउनुहोस्। Send me the link. आफ्नो स्थान पठाउनुहोस्। आफ्नो स्थान पठाउनुहोस् भन्नुपर्दा share your location. Share your location. आफ्नो स्थान पठाउनुहोस्। Share your location. म बाटोमा छु। मानौ तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँलाई कसैले फोन गरेर सोद्धाखेरि तपाईँले भन्नुहुन्छ म बाटोमै छु अथवा म आउँदैछु, म बाटोमै छु भन्नुपर्दा I am on my way. I am on my way. म बाटोमा छु। I am on my way. Video load हुँदैछ। भिडियो लोड हुँदैछ भन्नुपर्दा the video is loading. The video is loading. Video load हुँदैछ। The video is loading. Network चलेको छैन। नेटवर्क चलेको छैन भन्नुपर्दा the network is down. The network is down. Network चलेको छैन। आफ्नो फोन पुनः सुरु गर्नुहोस्। आफ्नो फोन पुनः सुरु गर्नुहोस् अथवा स्विच अफ गरेर खोल्नुहोस् भन्नुपर्दा restart your phone. Restart your phone. Restart your phone. Mobile data खोल्नुहोस्। मोबाइल डाटा खोल्नुहोस् भन्नुपर्दा turn on mobile data. Turn on mobile data. Mobile data खोल्नुहोस्। Turn on mobile data. Bluetooth बन्द गर्नुहोस्। ब्लुटुथ बन्द गर्नुहोस् भन्नुपर्दा turn off Bluetooth. Turn off Bluetooth. Bluetooth बन्द गर्नुहोस्। Turn off Bluetooth. मेरो नम्बर सेभ गर्नुहोस्। मेरो नम्बर सेभ गर्नुहोस् भन्नुपर्दा save my number. Save my number. मेरो नम्बर सेभ गर्नुहोस्। Save my number. You're watching Nepali English Car YouTube channel. Let's continue. तपाईको फोन नम्बर के हो? तपाईको फोन नम्बर के हो भनेर सोध्नुपर्दा what is your phone number? What is your phone number? तपाईको फोन नम्बर के हो? What is your phone number? मैले आफ्नो पासवर्ड बिर्सिएँ। मैले आफ्नो पासवर्ड बिर्सिएँ भन्नुपर्दा I forgot my password. I forgot my password. मैले आफ्नो पासवर्ड बिर्सिएँ। I forgot my password. आफ्नो पासवर्ड रिसेट गर्नुहोस्। आफ्नो पासवर्ड रिसेट गर्नुहोस् भन्नुपर्दा reset your password. Reset your password. आफ्नो पासवर्ड रिसेट गर्नुहोस्।
Reset your password. तपाईको खाता लक भएको छ। तपाईको खाता लक भएको छ भन्नुपर्दा your account is blocked. Your account is blocked. तपाईको खाता लक भएको छ। Your account is blocked. कृपया आफ्नो खाता प्रमाणित गर्नुहोस्। कृपया आफ्नो खाता प्रमाणित गर्नुहोस् भन्नुपर्दा please verify your account. Please verify your account. कृपया आफ्नो खाता प्रमाणित गर्नुहोस्। Please verify your account. म भिडियो हेरिरहेको छु। म भिडियो हेरिरहेको छु भन्नुपर्दा I am watching a video. I am watching a video. म भिडियो हेरिरहेको छु। I am watching a video. आवाज धेरै कम छ। आवाज धेरै कम छ भन्नुपर्दा the sound is too low. The sound is too low. आवाज धेरै कम छ। The sound is too low. आवाज बढाउनुहोस्। आवाज बढाउनुहोस् भन्नुपर्दा increase the volume. Increase भनेको बढाउनु। Increase the volume. आवाज बढाउनुहोस्। Increase the volume. फोन बजिरहेको छ। फोन बजिरहेको छ भन्नुपर्दा the phone is ringing. The phone is ringing. फोन बजिरहेको छ। The phone is ringing. फोन बजिरहेको छ। तपाईलाई कसैले फोन गरिरहेको छ। कसैले तपाईलाई फोन गरिरहेको छ भन्नुपर्दा someone is calling you. Someone is calling you. Someone भनेको कसैले। Someone is calling you. फोन उठाउनुहोस्। फोन उठाउनुहोस् भन्नुपर्दा answer the call. Answer the call. फोन उठाउनुहोस्। Answer the call. फोन काटिएको छ। फोन आउँदा आउँदै बज्दा बज्दै धेरै बेरसम्म बजेर फोन काटियो, त्यसैले फोन काटिएको छ भन्नुपर्दा the call has ended. The call has ended. फोन काटिएको छ। The call has ended. फोन गर्नुभएकोमा धन्यवाद। फोन गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for calling. Thank you for calling. फोन गर्नुभएकोमा धन्यवाद। Thank you for calling. पछि कुरा गरौँ। पछि कुरा गरौँ भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने होला त साथीहरू? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। पछि कुरा गरौँला भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने तपाईहरूले कमेन्ट गरेर भन्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.